म चाहिँ यसरी तयारी गर्दैछु। हाम्रो अङ्कल पनि हुनुहुन्छ। ल है त, ल अङ्कल ह्याप्पी दसैँ।
छैन।
ल
ल ह्याप्पी दसैँ, शुभ यात्रा।
ल अब ह्याप्पी दसैँ, शुभयात्रा।
ल है, ह्याप्पी दसैँ।
अब हामी जाँदैछौँ होइन।
हेलो गाइज, के छ? हाम्रो भ्लगमा शिबु सर हुनुहुन्छ। के छ शिबु सर,
ओ my God, एकदम ठिक छु नि।
ठिक छ नि?
शिबु कस्तो छ?
एकदम ठिक छ नि। के छ खबर?
कहाँ हिँडेको शिबु यार यस्तो हिँड्यो भनेर?
अब हामी बुटोल जाँदैछौँ होइन। अब बुटोल गएर अब रमाइलो गर्दैछौँ।
तपाईँले बुटवलको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
बुटोलको फ्यानहरूलाई चाहिँ शिबुलाई भेट्न आउनुहोस्। अब शिबुलाई एक वर्ष एकचोटि भेट्ने हो होइन।
अब कसरी भेट्न सकिन्छ शिबु सर?
अब बुटोलतिरै भेटौँला नि अब कुनै जग्गामा।
शिबुलाई भेट्न चाहिँ के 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 गर्नुपर्छ?
शिबुलाई भेट्नका लागि के के केही गर्नु पर्दैन हुनलाई होला भनेर भनिदिन्छु,
के छ त हालखबर?
ठिक छ हालखबर।
जानकारी दिन्छु दर्शकहरूलाई होइन।
हाम्रो यो चाहिँ पहिलो भ्लग भाइसँग।
हाम्रो पहिलो भ्लग हो यो चाहिँ। अब बिस्तारै योभन्दा पनि राम्रो राम्रो भ्लग आउँछ, हाम्रो डकुमेन्ट्री भ्लगहरू आउन सक्छ होइन। तपाईँले हेर्नु, माया गर्दै जानु, सपोर्ट गर्दै जानु अझै होइन। हेलो, के छ नानु?
ल है शिबु सर, ल ल शिबु सर है शिबु सर
आहा, कति क्युट के। आऊ आऊ आऊ,
तपाईँलाई त्यो सानो फुच्चीलाई देख्दा कस्तो याद आएको शिबु सर?
मलाई कसो पनि नै, मलाई माया लाग्छ कि केटाकेटी लास्टै।
हो र?
के छ सानो?
है, अनि तपाईँको यसो बहिनीको मलाई त तपाईँको बहिनीको याद आयो जस्तो भयो क्या।
हो र?
तपाईँको बहिनी पनि क्युट होइन, हजुर जस्तै त्यही भएर।
देख्न सक्नुहुन्छ प्रज्ञा भवन यस्तो छ काठमाडौँको।
हो, देख्न सक्नुहुन्छ नि एकदम। ओहो, कालो कार आयो, कालो गाडी आयो आयो।
यही बाटो हुँदै गइराखौँ हामी।
ल एउटा गीत मिठो
आयो।
मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो हरन बजाएर आयो तोर्सैदियो।
जस्तो
ह्याप्पी दसैँ हो क्या शिबु?
हो, आयो
ल
आउँछ कुनै दस
दसैँ आयो, रात टिका सिरैमा जमारा माया नमार,
यता यता शिबु, यता हेर्नु पर्यो।
यता लुक्सेको।
रात टिका सिरैमा जमारा माया नमार,
ओहो ओहो शिबु शिबु,
रात टिका सिरैमा जमारा माया नमार।
अनि शिबु शिबु कतिको एक्साइटेड छौ नि घर जाँदैछौ अब?
वाह, म एक्साइटेड हुँदैन नि। म यतै काठमाडौँमै रमाएको मान्छे होइन। अनि
ब्याग त भरि भराउँछ त शिबु सर, के हो?
अनि
होइन, मेरो त यो मैलो कपडा हो, सबै बोकेर लिएर जानु लाग्यो।
हो र,
चाहिँ दरबार मार्ग आइपुगेका छौँ, देख्न सक्नुहुन्छ यस्तो राम्रो छ दरबार मार्ग।
अत्यन्तै मिठो
हाम्रो नेपाल हो जस्तो नै छैन यो, यो
चोरमा अगाडिको हेर, अगाडि हेर।
अगाडिको त आमामामा।
चाहिँ विदेश जस्तो छ।
यसलाई दरबार मार्गमा हामी आइपुगेको छौँ र भारत र
यसलाई चाहिँ नारायण दरबारमा लैनचौर आइपुगेका छौँ। धेरै सरकारी अफिसहरू यही एरियामा रहेका छन्, देख्न सक्नुहुन्छ।
सरकारी धारा पनि छ होइन।
हाम्रो विकास सर लखरङ लखरङ परेर आउनुभयो।
लोराङ लोराङ आउनु भयो यी भान्जा,
ल ल, पछाडिको डिक्की
पछाडि
भान्जा यसरी लोराङ लोराङ,
यता खैदिनु, त्यताबाट हालिदिनु।
यहीँबाट हालिदिनु
यी भान्जाको लोराङ लोराङ सामानहरू यति धेरै छ।
आमामामा, भन्दा के छ यार।
ल ल ल भान्जा,
ल आउनु,
हेलो,
कहाँ हिँडेको यस्तो नि ह्यान्डसम भएर?
म अहिले अमेरिका
जिटी जिटी झ्याम्टा त टन्नै छ त।
अमेरिका हो? अनि के छ त भान्जा अरू खबर?
पावर लिएर हिँडेको क्या, पावर।
हो,
हिँड्दैछौँ।
ल हाम्रो भान्जा आइसक्नु भएको छ, अब
उहाँलाई चाहिँ बोर
हेलो,
हामी बस पार्क जाँदैछौँ है।
भइसकेको छ जस्तो लाग्छ होइन।
यस्तो टल्केर आयो के हो?
अलिअलि सनस्क्रिन लगाएको, आज गर्मी छ नि त, तराई बगेन होला,
बगे है पुरै बगे यार, के हो?
सनस्क्रिनलाई पसिनाले रोक्न सकेन क्या।
सनस्क्रिन हो कि मनस्क्रिन हो यो?
पसिनाले रोक्न सक्दैन सनस्क्रिनलाई। यस्तो हो, हाम्रो तराईमा धेरै गर्मी छ होइन, मैले लगाएको टी सर्ट जस्तो भएर आइन्छ नि त, सो योभन्दा अलिकति कम होस् हुन सक्यो, यत्तिको हुन सकियोस् भनेर सनस्क्रिन लगाएको
अहिलेको फेस हेरिराख्नु, भोलि पर्सि अलिक चिन्न गाह्रो छ, मुस्किल छ।
हो।
ल है त ल,
अब आउने बेलाको यो जाने बेलाको हेर्नु भएको छ होइन, अब बिफोर भयो आफ्टर हेर्नु होला।
ल ल है त।
त्यस्तरी घुमाउने कि। ए
कसरी यही हो हेर्नु त यहाँ होइन भान्जा?
हेलो एभ्री वान, हामी चाहिँ अब दसैँ मनाउन घर जाँदैछौँ। फाइनली यो भ्लगको लागि म क्यामेरा कसरी चलाउने भनेर सिकाउने हो। अहिले हामी बर्गर, यो सामाखुसीको बर्गर हाउसमा छ, एकदम फेमस हो यहाँको। हाम्रो शिबु सर अब फिल्ममा खेलेको, म्युजिक भिडियोमा खेलेको भएर हामी शिबुलाई अगाडि राखेका छौँ। अनि हामी चाहिँ अलिकति सर्वसाधारण भइदियो है।
होइन, उहाँ चाहिँ
पछाडि छ
हामी
उस्तै पऱ्यो, हाम्रो स्पोन्सर पनि हो यहाँको लागि, त्यही भएर
हाम्रो स्पोन्सर शिबु पाण्डे
हाम्रो स्पोन्सर हो।
अगाडि हुनुहुन्छ।
अगाडि हुनुहुन्छ, हातमा पहिलो घडी टल्काउनु भएको छ। शिबु सर यता हेर्नु त हजुरले।
ल भन्नु सर,
ओ my God, यो ब्याग त टुरिस्ट, यो हिमाल चढ्दाको ब्याग होइन भने।
हो नि यो त हिमाल चढ्ने भनेर सपना छ होइन, कुनै दिन चढौँला।
हिमाल चढ्ने हिँडेको तराई।
त्यही भएर घरको छत चढ्नु त गाह्रो मानिले हिमाल चढ्दा नि भयो।
शिबु यहाँ गीत ल,
शिबुको one of the best song,
one of the one best of the best song.
yeah
अनि शिबुलाई पपुलर बनाएको सङ, फेमस बनाएको सङ के अरे,
कुन गाना अरे?
यो दाजुको
यो दाजुको मेरे मेरे आँट।
मेरे
चाहिँ यति बेला
मोबाइल दिएको होइन, मेरो मोबाइल शिवको हातमा त के जान्थ्यो, के अड्किन्थ्यो र होइन, अडिन्थ्यो र।
बस पार्क आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ बस पार्कमा एकदम भरि भराउ छ, मान्छेहरू जानेको लर्को छ है,
अब आइसकेको छौँ।
तर पनि अड्डियो।
काठमाडौँ छोड्नेको लर्को छ।
र रात नाइटको बेला ओहो
त्यसो हुँदाखेरि हो।
नाइट अरे शिवलाई नाइट
गर्ने होइन, यो के अरे हिमाल चढ्ने होइन।
शिबुले चाहिँ यहाँ उल्टो उल्टो बोलिरहेको शिबु।
सबैले शिवलाई हेरिरहनु भयो गाइस।
राजधानी छोड्नेको यति धेरै लर्को छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। उता हेऱ्यो भने त्यही छ, यता हेऱ्यो भने छ। ल हामी पनि राजधानी छोड्दैछौँ केही दिनको लागि।
अहिले हामी चाहिँ बुटवल जाँदैछौँ सो गाइस होइन। अब हामी साथीभाइ एकदम रमाइलो भइरहेको छ होइन, हल्ला भइन, गीतहरू बज्यो, कपिराइट लाग्ला फेरि।
कस्तो लागिरह? एउटा गीत गाइदिनु न त। Audience please.
सबै त शिवको फ्यानहरू है, सबै शिवको फ्यानहरू हो।
यति बेला राजधानी छोड्नेहरूको लर्को लागिरहेको छ, हेर्न सक्नुहुन्छ। दसैँको लागि भनेर नेपालीहरूको महान पर्व दसैँको लागि घर जानेहरूको लर्को लागिरहेको छ, गाउँ जानेहरूको लर्को लागिरहेको छ, देख्न सक्नुहुन्छ। बस पार्क भरि भराउ छ, हेर्न सक्नुहुन्छ। यति धेरै हुनुहुन्छ मान्छेहरू चाहिँ। राजधानी छोड्नेको लर्को लागिरहेको छ है। हाम्रो गाडी भेटिएको छ यति बेला। यस्तो छ हामी जाने गाडी चाहिँ कपिलवस्तु बुद्धभूमि मेट्रो एसी हो हाम्रो जाने गाडीको नाम चाहिँ, देख्न सक्नुहुन्छ। यति बेला गाडीहरू टन्नै छ, अब कुनमा जाने कुनमा जाने हुन्छ यहाँ आएपछि फेरि।
गाडी भेट्यो है।
हाम्रो दादा पनि बिग फ्यान हुनुहुँदो रहेछ शिवुको।
राख्नु बसेन र।
शिवुको त जताततै फ्यान,
म त यहीँ हो नि त, काठमाडौँ बस्छु।
फ्यानै फ्यान हुनुहुन्छ शिवुको, हाम्रो शिवु भाइको।
ठिक छ, बोरा ल्यायो भने केही हुन्न, म त झन् सुतेको।
बोरा अटाएन भने यहाँ झोला छ, त्यो पनि भएन भने यहाँ
झोला छ त झोला छँदैछ, टेन्सन भएन है।
त्यो झोला चाहिँ खासमा उसको लागि हो क्या,
सो गाइस
भोमिटको लागि।
बुमेटको लागि हो क्या शिवुको।
भमिटको लागि हो नि त यो राखेको मैले।
शिवु यो के हो यो?
सुन्नु, मैले एउटा गोप्य खुलासा गर्छु।
दक्षिणा
दक्षिणा दक्षिणा होइन, यो तन्ना हो, तन्ना।
होइन, मैले गोप्य खुलासा, शिवुले आज यो छ नि कुसन घरमा लिएर जाने रे।
सिरानी हुन्छ नि त, मलाई ठिक्क रहेछ नि त सिरानी।
हो शिवु,
शिवु जात्रे सिरानी।
ब्ल्याङ्केट पनि हो शिवु।
हो हो,
शिवु, मैले रोजेको गाडी कस्तो छ?
राम्रो त राम्रो, अलिक पछाडि भइरहेछ कि।
होइन होइन होइन, कतिचोटि घात भयो अरे त्यो पनि भनिदिनु न।
3 पटक त घाटै भयो होला।
अलि
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
तिमी धोकेबाज हो तिमी होइन।
हामी कतिचोटि आएको रे बस पार्क?
हामी चाहिँ दुई पटक मेरो 400 रुपियाँ पेट्रोल खर्च भयो
भान्जा
यो दाजुको यो दाजुको
है। यो दाजुको मेरे मेरे आँख कस्तो के रे
अलिक गरेर
कस्तो मेरो खाइदिइहाल्ने
पानी चाहिँ खाइदिइहाल्ने हो।
यो पिरीको पानी हो
फेरि बानीहरू के हामी किन्नुमा छौँ
1400 भाडा तिर्यो शिवु।
के भयो?
आमामा यस्तो तातो छ यार, कसम पानी खाऊ त, भगवान कसम बुटोलमा याद आएको मलाई अहिले।
भनिस्। बुटोलको याद आयो, बुटोलको झल्का आएछ यो।
हो, बुटोल गए जस्तै भयो।
बुटोलमा यस्तो गर्मी छ नि, पानी पनि गर्मी हो।
जुम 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 हल्ला।
ए जाँदा
सो गाइज, हामीले आफ्नो सिटमा आफ्नो सामानहरू राखेर निस्किएका छौँ। यति बेला देख्न सक्नुहुन्छ। अब केही बेरमा चाहिँ हाम्रो ओहो हो, केही बेरमा अब हामी काठमाडौँ छर्दैछौँ
गाइस 1400को पानी, 1400को पानी। हामी यति एक्सपेन्सिभ पानी खान्छौँ।
है।
हामी छोड्दैछौँ अहिले।
ए
कुन गाडी हो?
यता हो कि यता हो कि?
ओ सिङ्गो, कुन गाडी हो र?
हामी चाहिँ यति बेला गाडी चढिसकेका छौँ।
आमालाई
केही बेरमा गाडी काठमाडौँदेखि निस्किन्छ।
पछाडि बस्ने होइन
मेरी
उतापट्टि शिवु र हाम्रो भान्जा हुनुहुन्छ, यतापट्टि मेरो आफ्नै भाइ छ।
हामी साथी हो।
रमाइलो गर्ने हो रे।
उता शिवु चाहिँ खतरा गीत गाइरह, हामी चाहिँ हेरेकै हेरेछौँ।
शिवुलाई एउटा राम्रो गीत गाउला।
लगभग हामी करिब 1 घन्टापछि बस पार्कदेखि
डर
अलि मजा आउने
निस्किसकेका छौँ।
लागिसकेको छ, किन गाडी हिँडेन भनेको छु
गाडी निस्किन एकदमै टाइम लाग्यो।
कस्तो अलिक बोर भयो कि स्लो भएको भयो कि फास्ट भएको भयो।
एकदमै दसैँको माहौल भएर पनि होला, जताततै जाने गाडीहरू यहीँदेखि छुट्ने भएकाले पनि अलि धेरै नै टाइम लाग्यो गाडी निस्किन।
हामी कि स्याड गीत नखेल्ने हो, स्याड गीत नखेल्ने
अब हिँडिसकेको छ।
हामी तपाईँको स्याड गीत नखेलिदिने उता पनि ल शिवु हटस्पट अन गर है।
हामी निरन्तर तपाईँहरूलाई अपडेट दिनेछौँ हाम्रो है त।
यस्तो ढिलो आइयो
मलाई त्यस्तो भयो अहिलेसम्म के फरक अनुभव भयो, किनभने जहिले हामी यो ठाउँमा आउने बेलामा 11 पनि बज्ने थिएन होला,
होइन, 10 बजीतिर त ल्याइसक्थ्यो यता त होइन।
तर हेर्नुहोस् यति धेरै जाम भयो, यति धेरै जाम भयो,
ए भगवान्, आँखा हेर्न आँखा दुईजनाको।
2 बजिसक्यो बल्ल खाना खान गाडी रोकिरहेछ। अब हामीले चाहिँ खाना खाएनौँ किनभने अलिकति थोरै खाना खाएको भएर पनि।
होइन, मलाई चाहिँ राति यहाँ चाहिँ खाना रुच्दैन मेन कुरो, त्यो हुनाले पनि नखायो।
अर्को कुरा मलाई बाटोको हाइवेको खाना अलिकति,
अब हाम्रो दुईजना भाइहरूले चाहिँ खाइरहन्। अब यस्तै हो अब।
तर धेरै गाह्रो भयो यसपालि चाहिँ आउनलाई, यहाँसम्म आउँदा पनि धेरै।
त्यही त, अब हामी घर चाहिँ कति बेलासम्म पुगिएला भन्छ
अरू बेला भएको भए हामी बिहानै 6 बजे 7 बजे पुगिन्थ्यो, यसपालि त साँझै 6-7 होला जस्तो छ।
है। अब मुगलिनतिर कस्तो छ भन्ने कुरो।
मेन त त्यहाँ हो नि त प्रब्लम त।
यो त 7 किलो धादिङमा छौँ हामी यति बेला, अन्नपूर्ण होटलमा खाना खाना रोकेको छ। त्यही भन्दा अब के छ त अरू केही छ यस्तै छ?
त्यही दसैँ जस्तै भयो, किनभने दसैँमा सहजै हुँदैन क्या होइन।
हाई हाई गर्नु
दसैँ भनेको जहिले पनि हामीलाई अप्ठ्यारो हो, दसैँमा गाडी के हुने कस्तो हुने पाइन्छ कि पाइँदैन,
तर अरू बेला चाहिँ यस्तो त हुन्थेन होला। मैले चाहिँ पहिलोचोटि यस्तो अनुभव गरेँ भन्दा के हो तपाईँको अनुभव चाहिँ?
त्यही हो। अब रमाइलो चाहिँ किन भइरहेछ भने यतिको गाह्रो हुन त हाम्रो ट्राभल त्यति सजिलो भएको छैन, तर शिव भएको भएर नि रमाइलो भइरहेछ।
रमाइलो लाग्छ। उता अब फेरि कहिले भोक लाग्यो भन्छ, कहिले उफ्रिन्छ, त्यसैले पनि रमाइलो भइरह होइन।
अब शिवको एक्टिभिटिज त तपाईँले देखिरहनु भएको छ, भ्लगमा एड गरिरहेको छ अलिअलि, यस्तै छ।
त्यही त, अन्त के हो निन्द्रा लागेको लास्टै, किन र यस्तो निदाउनु फेरि?
मलाई निन्द्रै लागिरहेछ अझै पनि होइन। अब 2 बज्यो नि त, 2 बज्यो, त्यही माथि बाटोमा
भुइँ पनि बज्यो, दुई मात्र बज्यो कि भुइँ पनि बज्यो?
कोही बेला के हो।
भुइँ गयो के यार।
त्यही त 2 बज्दा भुइँमा हुनु भनेको चाहिँ राम्रो होइन नि त, किनकि त्यो त बेडमा हुनुपर्ने हो नि त।
तर पुरै खुल्ला अहिले त, पानी पर्छ जस्तो त छैन आकाशमा, जुन पनि लाग्दैन क्या।
यत्तिको गाडी खुल्या छ अहिले, सरसर्ती गाडी जानु थालेको छ होइन, ओइरहेको।
ए गाडीहरू त गइरह। ल यति नै गरौँ अहिले। किन फायर यस्तो देखिन्छ?
के हो तिमी किन यस्तो रिसा भन् ल, म दिन्छु ल ल ल
किन यस्तो फायर देखिन्छ
होइन रोक न,
खैलो।
भन न।
100 रुपियाँको मासु नपत्ता गर्ने यही रेस्टुरेन्टमा हो होइन। भात खाना बसेको थियौँ हामी, अनि एक कटोरा मासु ल्याएर हामी 100 रुपियाँ ल्याएर कि त्यो रुम त्यही फेरि नाम पनि खुलासा गरिदियो हुन्छ, यहाँ देखाउनु सक्नुहुन्छ है।
साथीहरू, हामी चाहिँ अझै पनि
किन यस्तो के भयो रातभरि हामी कहाँ चुक्यौँ
मुगलिन पनि कटेका छैनौँ, कुलिमटार आइपुगेका छौँ भर्खर। लास्टै जाम रहेछ बाटो चाहिँ।
भनेको क्या हामी
अब दिउँसोको नि अपडेट हुने भयो, दिउँसोको अपडेट गर्दै जान्छ हामी है। ल करिब करिब 12-13 घन्टापछि मुगलिन आइपुगेका छौँ साथीहरू। मुगलिन आइपुगेका छौँ यति बेला हेर्न सक्नुहुन्छ। केटाहरू पुरा चिलमा छन्।
एकदम बिहान 3 बज्छ।
मुगलिनको बाटो यस्तो छ, मुगलिनको बाटो जाम छ मायालु भन्ने गीत थियो, त्यस्तै भयो आज आउने बेला चाहिँ पुरै जाम बाटो त।
गएर
भत्किएको बाटो हेर्न सक्नुहुन्छ, यस्तरी भत्किएको थियो बाटो। त मेकअप फेरि ए मेकअप यता र मेकअप।
ल म सुरु है, म सुरु गरेँ ल। ओके सो फाइनली उहाँले चाहिँ मेकअप गरिसकेको छौँ।
र यति बेला हामी चितवन आइसकेका छौँ।
राति हिँडेको 7 बजे होइन, अहिले 9 बजेको हामी चितवन।
अब एकछिन गाडी रोक्छ कि तपाईँहरू देख्न सक्नुहुन्छ यो नारायणी नदी कति रमाइलो छ, रमाइलो दृश्य छ, हेर्न सक्नुहुन्छ।
आउनु त हामीलाई
यस्तो तराईको हावा लागिसकेपछि हामी दाउन्नेको उकालो चढिसकेका छौँ। अब केही बेरमा हामी घर पुग्नेछौँ।
बाटो।
टुङ्कीबासको दृश्य यस्तो देखिन्छ दाउन्नेको डाँडादेखि। हामी यति बेला बरघाट आइपुगेका छौँ। यतिको बाटो चाहिँ हुनुपर्छ है, यतिको बाटो चाहिँ हुनुपर्छ है।
होइन हाइटेन्सन पक्का यो मन्दिर चाहिँ त्यो टाइम बनायो।
अहिले हामी त्रिभुवन विमानस्थलमा अवतरण गर्दैछौँ। यात्रा महानुभावहरू
दामी बाटै दामी हेर्नु त, यतिको बाटो चाहिँ बनाउनु पर्छ नेपालमा। यसलाई भनिन्छ विकास चाहिँ।